आज राम्रो दिन छ यार, पुरै खुल्ला निलो आकाश, के एउटा बादल पनि छैन, गर्मी ठिकै छ, त्यस्तो गर्मी छैन आज त। बाइक पनि सेउसी देखाएको छ, अलिकति उ भएछ, धुलो सुलो लाग्न थालेछ, तर ठिकै छ, केही छैन धुलो लागे पनि। ल बसौँ बाइकमा। क्यामेरा सबै अन छ नि, रेकर्ड भएको छ नि, भइरह यो भएको छ नि। अब चट्ट एक गियरमा हानौँ अनि दौडौँ। ल के छ त गाइजहरू, के छ? धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिएकोमा। हुन त के अब मैले चिनेको मान्छेले हेर्ने हो यो भिडियो, बाँकी भएको भने अब यसो फाटाफुट्ट भएको सब्सक्राइबरले अलिअलि हेर्लान्। त्यसपछि बाँकी भएकोहरू चाहिँ जसलाई यो भिडियोको टाइटल देखेर इन्ट्रेस्ट लाग्यो त्योहरूले नि हेर्नु भएको छ भने चाहिँ welcome छ यो झ्याउरे मोटो भ्लग च्यानलमा भनौँ न। जोस म गफ चाहिँ जोतको हान्छु होइन, जोस त्यसको लागि चाहिँ रेडी हुनु पर्यो है केटाहरू केटीहरू जो भए पनि। अब यो भिडियोको टाइटल देखेर त थाहा भइहाल्यो होला के को बारेमा मैले कुरा गर्न लागेको भनेर होइन। ए पहिला जाउँ है। त्यही हो केटा हो। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म एक दुईवटा कुरा भन्छु होइन। अब के कुरा भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ खास भने स्पेसली मैले अब कसको लागि बनाएको भन्दाखेरि अब जो चाहिँ अब नेपालीहरू भर्खर भर्खर आएको नेपालीहरू या आउन लागेको नेपालीहरू या अब जस्तै ठ्याक्क कि त म जस्तै भनौँ न, अब 1.5-2 वर्ष भएको नेपालीहरू हुन्छ नि, अलिकति अब हल्का हल्का युज टु भइसक्यो भनौँ न यो बाटोहरू, अब यताको अब हल्का अब विदेशी लाइफ भनौँ न, के भन्नु अरू त, जस त्यस्तो मान्छेहरूको लागि बनाएको हो स्पेसली यो भिडियो होइन। त्यो अनि प्लस अब जो मान्छे चाहिँ हल्का अलिकति ऊ हुन्छ नि, के अरे टु विल्समा प्यासन भएको, हल्का यो बाइकहरू राइडिङहरूमा हल्का प्यासनेट भएको, हल्का इन्थुजियास्टिक भएको, जसलाई चाहिँ जोस मोटरसाइकल भनेपछि अलिकति हल्का क्रेज हुन्छ नि, त्यो एउटा छुट्टै एउटा फ्यान फलोइङ हुन्छ नि, हो त्यस्तो मान्छेको लागि हो क्या। अनि जो मान्छेको यहाँ ऊ भइसक्यो नि, पिआर भइसक्यो, यो सिटिजन भइसकेको छ नि, जस कति वर्ष बसेको हो, त्यस्तोको त्यो मान्छेको लागि चाहिँ भिडियो होइन है यो। ए उनीहरूले जेसुकै किन्नु न हामीलाई मतलबै भएन नि होइन, यो सेटल भइसकेकोहरूलाई चाहिँ जस होइन यो भिडियो। अनि अर्को कुरा के भने, एकछिन पख है त, यो लाइटमा लाइट क्रस हानिहालौँ है त। अनि अर्को भनेको यो भिडियोको पुरै बेस्ट मैले मेरो एक्सपिरियन्स अनुसार, मैले देखेँ अनुसार, मैले हल्का बुझे अनुसारले हो नि त, यो मेरो पोइन्ट अफ भ्यू हो नि त। यो बाइक त यहाँ हजारौँवटा छ नि त, जुन के किन्ने थरी थरीको क्याटेगोरी अनुसार छ नि त, छन त। मलाई चाहिँ अब मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यो चाहिँ हो भने जस्तो लागेको टाइपको भनौँ न। अब त्यही मैले भन्न खोजेँ बुझिहाल्यो नि अब तिमीहरूले होइन। अनि अर्को भनेको मैले यो पुरै भिडियोको बेस चाहिँ जस सेकेन्ड ह्यान्ड बाइकहरूको मात्र कुरा गरिरहेको छु है मैले फेरि। ए पुरै त्यो नयाँ हुन्छ नि, नयाँ अनटच बाइकहरूको कुरा गरेँ होइन मैले। किन भन्दाखेरि यहाँ सेकेन्ड ह्यान्ड आइटम भनेको या सेकेन्ड ह्यान्ड यो अब भेहिकलहरू भनौँ न, त्यो भनेको एकदमै कमन हो क्या। यहाँ मान्छेहरू प्रायः जस्तो फर्स्ट ह्यान्ड किनेको खासै धेरै जस्तोले किन्दैन कि, कि त हुनु पऱ्यो रोकडा होइन, न त सेकेन्ड ह्यान्डै बेस्ट अप्सन हो क्या। अनि त्यो फेरि सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै ए सेकेन्ड ह्यान्ड भन्ने चाहिँ हुँदैन क्या यहाँ त्यस्तो। अनि त्यही भएर यो मैले भन्न लागेको यो बाइकहरू पनि सबै यो जस मार्केट प्लेस बेस्डै हो क्या, मार्केट प्लेस या अथवा सेकेन्ड ह्यान्ड बेस्ड भनौँ न। जस नयाँ म नयाँ पुरै न्यू ब्रान्ड न्यू चाहिँ जस ब्रान्ड न्यूको चाहिँ कुरा गरेको होइन मैले, त्यो चाहिँ क्लियर गरिदिइहालौँ कुरा होइन। अनि अर्को मेन कुरा भनेको यो भिडियो बनाउनु कारण मैले मेन जस बजेटलाई फोकस गरेर पनि हो, बजेट अनि अब हल्का रिलायबिलिटी अनि हल्का ब्रान्ड भनौँ न। एक दुईवटा बाइक चाहिँ हल्का बजेटभन्दा अलिकति जस ओभर the top पनि हुनसक्छ, तर जस अब कोही कोही नेपालीले त खर्च गर्ला नि त त्यस्तै भएकोले होइन, जस त्यही भएर नि एक दुईवटा बाइक चाहिँ त्यस्तै खाले राख्दा छु मैले होइन लिस्टमा चाहिँ। फेरि यहाँको नेपालीहरूको फेरि के छ भने ओहो त्यो पैसामा त गाडी आउँथ्यो नि त भन्नेहरूले चाहिँ यो भिडियो बन्द गरेर गइहाल्यो हुन्छ। यो भिडियो तिमीहरूको लागि त झन् हुँदै होइन। मैले पहिले धेरै गफ हानेछु कि हो, अब भिडियो चाहिँ सुरु गरिदिउँ होइन। तर भिडियो सुरु त गर्ने, तर अगाडि जाउँ कि नजाउँ म ए भने ल ठिक छ, ग्रिन लाइटै बल्यो, रेकर्ड भएको छ नि होइन। ल सुरुमा अब धेरै गफ नहानौँ होइन। अब टप 5 चाहिँ मैले के आधारले राखेको छु भने जस नम्बर 1 चाहिँ मलाई बेस्ट लागेको होइन, नम्बर 1 र नम्बर 2 चाहिँ हल्का हल्का क्लोज इनफ, दुइटै नम्बर 1 त हुँदैन नि त, जस एउटा न एउटा त 2 मात्र राख्नु पऱ्यो। 1 र 2 चाहिँ अलिकति इन्ट्रेस्टिङै छ भनौँ, अझ स्पेसली 1 चाहिँ अलिकति इन्ट्रेस्टिङ छ, त्यही भएर जस यसो हेरिरहँ। अब नम्बर 5 चाहिँ सबै नेपालीहरूको प्यारो, सबै नेपालीहरूलाई किन्न मन लागेको, सबै नेपालीहरूले धेरै जस्तो नेपालीहरूले रुचाएको भनौँ न, त्यो चाहिँ कुन भन्दाखेरि केटिएम सिरिजहरू क्या। अब म केटिएम सिरिज चाहिँ किन भन्छु भन्दाखेरि केटिएमको धेरै छ नि त फेरि यो ऊहरू क्याटेगोरी बाइकको। अब जस्तै ड्युक 200 छ, ड्युक 390 छ, आरसी 200 छ, आरसी 390 छ।
प्लस त्यसमाथि यो केटिएमले अहिलेसम्म नि प्रडक्सनमा निकालिरहेको छ नि त यो यिनीहरूको यो 200 390 सिरिजहरू। त्यही भएर यो केटिएम सिरिजको क्याटेगोरीमा चाहिँ धेरै बाइकहरू पर्छ क्या। त्यही कारणले गर्दा नि मलाई यो मैले यो लिस्टमा राख्नु कारण पनि त्यही हो क्या। अब प्राइस चाहिँ बजेट अनुसार चाहिँ $4,000देखि लिएर $6,000 भित्रमा भन्छु है म। त्यो भित्रमा चाहिँ जस मजाले आफूले अब कुन इयरको मोडल हेर्न लगाएको हो, कति सिसीको हेर्न लगाएको हो, अब आरसी हेर्न लगाएको हो कि ड्युक हेर्न लगाएको हो कि, त्यो बिचको प्राइसमा चाहिँ जस आफूले मन लागेको चाहिँ किन्न पाइन्छ जस्तो लाग्छ मलाई होइन। त्यो पनि भयो। अनि त्यसमाथि केटिएम एकदम चलेको पनि छ क्या यहाँ। मैले ड्युक 200 त यति देखिसकेँ बाटोमा है, धेरै जस्तो खोइ 200 हो कि 390 हो चाहिँ थाहा भएन, तर मैले जस्ट ड्युक मोडल चाहिँ धेरै देखिसकेँ क्या यहाँ चलाएको मान्छेहरूले। त्यो पनि भयो। अनि अर्को प्लस पोइन्ट के हुन्छ भने नेपालीहरूलाई थाहा पनि छ केटिएमको बारेमा होइन, कतिले चलाएको पनि छ, कस्तो छ यसको अब भनौँ न सबै, अब त्यसको बजेटदेखि लिएर त्यसको मेन्टेनेन्स, त्यसलाई कसरी चलाउने, के गरी चलाउने, कहाँ चलाउने, कस्तो छ त्यसको राइडिङहरू, यान त्यान सबैको भयोहरूको अब थाहा छ नि त नेपालीहरूलाई। केटिएम त चलाएको छन् मान्छेहरूले, नचलाए पनि जस थाहा छ मान्छेहरूले, सुनेका छन्, देखेका छन्। त्यही भएर पनि केटिएम चाहिँ नम्बर 5मा म राखिदिन्छु। केटिएमको एनी सिरिज भनौँ न 4,000देखि लिएर 6,000को बजेटमा चाहिँ छ भने केटिएम हान्दा हुन्छ केटा हो। अब नम्बर 4 पनि जे होस् नेपालीहरूको लागि प्यारो नै हो जस्तो लाग्छ मलाई होइन। नेपालमा जे होस् चलाएको छन् मान्छेहरूले पनि, हल्का ब्रान्ड पनि उनी हो। अब बाइक चाहिँ कुन चाहिँ हो भने होन्डाको सिबिआर। यसमा नि दुईवटा छ अप्सन, मैले यसो याद गरेको होइन। अब फर्स्टमा सिबिआर 250 भइहाल्यो होइन, त्यो बाइक पनि जस नेपालमा हल्का हल्का कमनै छ नि त, मान्छेहरूले चलाएर हिँडेको छन्। अब फेरि त्यसमाथि होन्डाको रिलायबिलिटी त अब के कुरा, अब त्यो क्वेसनै भएन त्यसमा होइन। अनि त्यसमाथि सिबिआर 250 त्यो भनेको जस बजेट वाइज सायद यो मैले राखेको यो टप 5मा सबभन्दा चिपै सायद यो होन्डा सिबिआर 250 हुनसक्छ है। अनि त्यही क्याटेगोरीमा म अर्को बाइक चाहिँ के राखिदिन्छु भने त्यो सिरिजमा होन्डाको सिबिआर 500 के। त्यो बाइक चाहिँ किन राख्छु म भने होइन, के अरे प्राइस अनुसारले एक त त्यो 500 सिसी हो होइन, मैले भने नि अघि केटिएमको 4,000देखि 6,000 आउँछ भनेर, त्यही सिबिआर 500 5,000मा 5,500मा देखिरहेको छु क्या मैले। एकछिन ल केटा हो, म यहाँ खास भने पेट्रोल पनि हाल्न आएको थिएँ। पेट्रोल कहाँ हाल्नु त, ए उता खाली छ कि हो? ए यहीँ खाली रहेछ नि त साथी हो, यहीँ खाली रहेछ नि त भने। ए खाली रहेछ त्यहाँ, खोइ त यहाँ त कसले हाल्न आएको रहेछ त। आइयौ ल पल्सर पेट्रोल हाल्नु अनि त्यसपछि कुरा गरौँ न ल। धेरै पछि पेट्रोल हाल्न आयो यार बाइकमा। आइयौ मासला, अलिकति अँध्यारो हुनसक्छ भिडियो होइन, किनभने मैले अब त्यही त हो नि केटा हो, फिल्टर हालेको छु, फिल्टरको फेरि थाहा छ कतिको जाला त, 40को जाला त, 40को। ओहो आज सस्तो रहेछ यार, 178 मात्र रहेछ नि त आज। यो खोलौँ टङ्की के हो ल, कतिको जाला त यार, खासै त्यस्तो पुरै खाली त थिएन, कतिको जाँदो रहेछ हेरौँ है त। के हो माछी अहिले बन्द जान्छ होला त है, कतिको भएछ 5 लिटर 6 लिटर, अझै ठाउँ छ होला त है। ल योभन्दा चाहिँ जाँदैन जस्तो। कति गयो? $16को 9 लिटर भनौँ न, झन्डै झन्डै। को कुर्रा म मेरो पछाडि। ल जाउँ, यसलाई रिसेट हानिदिउँ होइन, लागौँ अब फेरि भिडियोमा। ल फेरि उज्यालो भइगयो नि। म के भन्दै थिएँ साँच्ची? ए अँ म होन्डाको कुरा गर्दै थिएँ होइन, अँ होन्डा सिबिआर 500को त्यो पनि बेस्ट अप्सन हुन्छ क्या। के गरी अलिकति ल भनौँ न अलिकति एक्सटेन्ड गर्नु ल होइन, म 250 किन्दिनँ, अलिकति हाई सिसीको किन्छु भने पनि बजेट वाइज पनि खासै त्यस्तो प्रब्लम छैन क्या। अब बजेट प्रब्लम छ भने 250 किन्दा भयो होइन, अब बजेट होइन अलिकति एक्सटेन्ड गर्न सक्छु भने सिबिआर 500 किन्दा नि हुन्छ क्या। ओहो बाइक त के भारी भयो त हौ, के बाइक त मिठो कराएको छ त अहिले त, कराइहाल्छ नि। अब पेट्रोल फुल टङ्की पेट्रोल हालिएछ जस, त्यही भएर यो सिबिआरको सिरिज चाहिँ नम्बर 4मा राखिदिएको मैले। खासै छैन त यो, अब सिबिआरको नि अप्सनहरू त धेरै थियो, तर बजेट वाइज र अब हल्का यो रिलायबिलिटी रेपुटेसन अनुसार चाहिँ यो 250R र सिबिआर 500 चाहिँ जस मलाई चाहिँ अलिकति बेस्ट लाग्यो भनौँ न। अब नम्बर 4 त्यही हो केटा हो है, अब यसको बारेमा धेरै कुरा नगरौँ। अब नम्बर 3 चाहिँ के होला त भने होइन, नम्बर 3 चाहिँ अलिकति अनौठो लाग्न सक्छ मान्छेहरूलाई होइन, यो नम्बर 3 यसले किन राख्यो त भनेर। नम्बर 3 मैले मेन राख्नु कारण मैले अघि भने नि, कोही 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 मान्छेलाई बजेट हल्का प्रब्लम छैन होइन, हल्का म अलिकति खर्च गर्न सक्छु, नेपाली 6-7 लाख बाइकमा म हल्का उ गर्न सक्छु नि त। अब नयाँ आउनेहरूलाई मात्र पनि होइन कि जस हल्का अब भनौँ न 2-3 वर्ष बसिसकेको, हल्का अब पैसा सैसा जम्मा गर्न सकेकोहरू, हल्का राम्रो काम, हल्का अब भनौँ न मेन कुरा भने बजेट भएको मान्छे, ल त्यही भन्नु खोजेँ मैले। त्यो बजेटमा चाहिँ मलाई बेस्ट लागेको भनेको चाहिँ भनौँ न 6-7 थाउजन्डको बजेटमा मलाई चाहिँ बेस्ट लागेको बाइक भनेको चाहिँ यामाहाको FZO7 हो क्या। हल्का बाइकहरू फलो गरिरहने मान्छे छ भने त FZO7 भनेको कस्तो बाइक हो थाहा छँदैछ मान्छेहरूलाई होइन। जो थाहा नभएकोहरूलाई चाहिँ एकदमै पपुलर बाइक हो क्या त्यो। यहाँ सायद मैले सबभन्दा धेरै नै FZO7 देखाएको छु होला क्या कम्पेरिटिभली अरू बाइकहरूभन्दा भनौँ न। अब हल्का 700 सिसीको बाइक हो होइन, 7 खै कति अब ठ्याक्कै एक्ज्याक्ट त थाहा छैन, तर 700 सिसी हो है। अब प्लस अब यामाहाको रिलायबिलिटी ब्रान्ड भनेको अनटच होइन, अब मेन्टेनेन्स वाइज पनि खासै त्यस्तो महँगो पनि नपर्ने त्यत्रो हाई सिसीको बाइकलाई। प्लस त्यसमाथि अब नेकेड बाइक, कम्फर्टेबल त्यस्तै भनौँ न, पावर त्यस्तै, लुक्स पनि खतरा छ त्यसको, ओभरअल एकदमै ओभरअल अलराउन्डर बाइक हो क्या। त्यही भएर नै मैले त्यो राख्नुको कारणै त्यही हो क्या। अब हल्का त्यतिसम्म बजेट जम्मा गरिसकेको छ या नेपालबाटै ल्याउन सक्ने ल रहेछ भने चाहिँ बाइकको लागि नै यामाहाको FZO7 चाहिँ बेस्ट हो कस्तो भने केटा। यहाँ मार्केट प्लेसमा मैले FZO7 सायद 6800 कति कति समथिङमा देखेको छु क्या। कुन चाहिँ इयरको चाहिँ मैले बिर्सेँ होइन। FZO7 धेरै छ, एकदमै नाम चलेको बाइक हो ल त्यो पनि। अब यही 6-7 थाउजन्डकै बजेटकै कुरा गर्दाखेरि आउँदाखेरि मलाई दुईवटा बाइक पनि मेन्सन गर्न मन लाग्यो क्या। अब त्यो दुईवटा बाइक चाहिँ किन मेन्सन गर्न मन लाग्यो भन्दाखेरि अब सबैलाई नेकेड मन नपर्न सक्छ होइन, त्यत्रो पैसा खर्च गरिसकेपछि म मेरो आफ्नै इच्छाको किनौँ न त, यो तोरीले भनेको म किन किन्नु भन्नेहरूलाई चाहिँ जस अर्को दुईवटा बेस्ट अप्सन चाहिँ मैले देखेको चाहिँ एउटा यामाहा R6, त्यो बाइक भनेको फरेभर हिट हो त्यो बाइक है, अलिकति स्पोर्टी टाइपहरूलाई चाहिँ होइन। अनि अर्को भनेको डुकाटी मोन्स्टर 848 के, नेपालमा नि फाटाफुट्टा त चलाउनु त चलाउँछ जस्तो लाग्यो मलाई होइन, त्यो पनि त्यो डुकाटी मोन्स्टर पनि। अनि नेपालीहरूलाई थाहा पनि छ क्या त्यो बाइक कतिको अब लिस्टमा पनि हुनसक्छ क्या डुकाटी मोन्स्टर चाहिँ। त्यही भएर यो 6-7 थाउजन्डको बजेट हो भने चाहिँ सुरुमा FZO7, त्यसपछि यामाहा R6 या अथवा डुकाटी मोन्स्टर। अब इयर चाहिँ हेर्नु हेरी हेरी हुन्छ है केटा। अब यामाहा R6 र मोन्स्टर भनेको त यिनीहरू त धेरै नै भइसक्यो, धेरै नै पुरानो बाइक, धेरै नै पुरानो प्रडक्सन बाइकहरू हो। नयाँ नयाँ मोडलहरू पनि छ, पुरानो पुरानो मोडलहरू पनि छ। त्यो चाहिँ अब आफूले छानबिन गर्नुपर्छ होइन। नम्बर 3मा चाहिँ 3वटा बाइक राख्थेँ मैले भनौँ न, तर सुरुमा चाहिँ टपमा चाहिँ FZO7 नै हो। अझ डुकाटीको त सायद मेन्टेनेन्स अलिकति हाई छ, यामाहा R6को सायद not bad होला, FZO7 चाहिँ एकदम खासै त्यस्तो मेन्टेन गरिरहनु पर्ने खाले बाइक पनि होइन कि त्यो पनि। अनि मैले अघि नै भने है फेरि यो सब मेरो ओपिनियन हो नि, फेरि यो तोर्पेले भनेको म किन सुन्नु भन्ने हो भने अब ठिकै छ, अब हो मेरो भनेको कुरा किन सुन्नु सुन्न त होइन, तर त्यही पनि यसो सुनाइदिइहाल्यो नि त, कसलाई त इन्ट्रेस्ट, कसलाई न कसलाई त इन्ट्रेस्ट लाग्ला नि त भनेर चाहिँ हो होइन। अब नम्बर 2मा आयो नि त, नम्बर उनो होइन, उनो होइन, उनोस देश, ए देश पो हो त। ल नम्बर देशमा आइपुगेँ, नम्बर देश। अब नम्बर देशमा त के राख्छु होला र मैले केटा हो, मैले अघि नै भने नि 1 र 2 मलाई हल्का हल्का उस्तै उस्तै पोजिसन लाग्यो भनेर, दुइटै नम्बर 1 हो हुन त होइन, तर अब त्यही त भने त दुइटै नम्बर 1 हुन सक्दैन। त्यो र नम्बर 2मा चाहिँ कावासाकीको निन्जा सिरिज। अब यति भनेपछि अब सबैले बुझिहाल्यो होला यो सालाले आफ्नै बाइक राख्यो भनेर, त्यही भएर मैले नम्बर 1मा नराखेको। होइन होइन जिस्केको, मैले नम्बर 2मा किन राखेको भन्दाखेरि मैले यसलाई निन्जा सिरिज किन भनेको भन्दाखेरि निन्जाको नि तिनवटा हो मलाई खतरा लाग्ने होइन। एउटा त मेरो प्यारो 250 भइहाल्यो, अर्को त्योभन्दा हल्का माथि निन्जा 300, त्योभन्दा नि अलिकति माथि निन्जा 400। अब यो तिनवटा बाइक चाहिँ होइन बजेट वाइज कुन चाहिँ चाहिँ किन्न सकिन्छ त, यो तिनवटामा जुन किन्दा नि हुन्छ। मैले चाहिँ 250 किनेँ किनभने मेरो बजेट अनुसारले भ्याउने यही 250 नै थियो। त्यो मध्ये पनि अब सबभन्दा कमन त निन्जा 250 हुने भइहाल्यो होइन। यो बाइक त फालाफाल छ क्या, फालाफाल मार्केट प्लेसमा सबभन्दा पपुलर बिगिनर बाइकै यो निन्जा 250 हो क्या, किनभने सस्तो पनि छ, 3000 पनि हो, त्यसमाथि लुक्स पनि राम्रो छ। सिबिआर भन्दा चाहिँ राम्रो लाग्छ है मलाई, सिबिआर 250 भन्दा चाहिँ। नेपालमा फेरि निन्जा देख्नेहरूलाई फेरि थाहा छ नि त फेरि निन्जाको त्यो कस्तो छ भनेर, त्यो यसको प्रेजेन्स चाहिँ खतरा छ क्या निन्जाको। अब पहिला पहिला नेपालमा हुँदाखेरि आफू सानो हुँदाखेरि निन्जा देखिन्थ्यो, ओहो यार यो त खतरा स्पोर्ट्स बाइक भने जस्तो लाग्थ्यो है। अनि पछि अब आफैले अब किन्दाखेरि चलाउँदाखेरि त ल म्याच यस्तै हुन्छ नि, त्यो फिल चाहिँ दिन्छ क्या यसले। अब तर फिलको लागि मात्र किन्नु चाहिँ भने होइन मैले होइन, बाइक पनि ढाँसु छ, ढाँसु, पावर चाहिन्छ भने पावर पनि छ, लुक्स चाहिन्छ भने लुक्स पनि छ होइन। अनि अर्को भनेको निन्जा 300 भइहाल्यो। निन्जा 300 चाहिँ किनभने कहिलेकाहीँ यो 250 हल्का जस हुन्छ नि, यो अब फ्रिवेहरूतिर जाँदाखेरि हल्का अलिकति पुस गर्नुपर्छ क्या यो बाइकलाई, 100 110हरू जान, अनि त्यो आनन्दले कम्फर्टेबल भएर चलाइरहन पाइँदैन क्या। त्यही भएर चाहिँ हल्का निन्जा 300 किन्यो भने चाहिँ बेस्ट अफ बोथ वर्ल्ड भने जस्तै टाइपको हो क्या। खासै त्यस्तो धेरै पावर पनि छैन, तर इनफ पावर छ कि तिमी फ्रिवेमा कम्फर्टेबली चलाउन सकौँ क्या। त्यही भएर नि मैले सिबिआरको नि त्यो 250 र त्यो 500 राखेको कारण नै त्यही हो क्या। अनि अर्को भनेको मैले निन्जा 400 भनिहालेँ। निन्जा 400 भने चाहिँ अब अलिकति यो 5000 6000 होइन 6000को रेन्जमा जानु छ भने चाहिँ निन्जा 400 चाहिँ मा लुक्स चाहिँ खतरा छ यार। सायद 400 सिसीको सेगमेन्टमा खतरा लुक्स भएको नै निन्जा 400 होला, निन्जा नै हो जस्तो लाग्छ निन्जा 400 नै मलाई। हेर्दाखेरि नै हुन्छ नि त्यो ठुल्ठुलो बाइकहरू जस्तो देख्छ क्या। ए होइन, म कहाँ यता पो हो त, म त कहाँ आएछु, म कुरा गर्दा गर्दै म कहाँ आएँ कहाँ यार, अन्धाधुन्द हिँडे हिँडेछु, यो बोल्नलाई मात्र हिँडेर आएको म। के भन्दै थिएँ, म कहाँ थिएँ यार? ए 400, अँ जस 400 यसो हेर गुगलतिर यसो रिभ्यूहरू हेर, अझै त्यो कालो कलरमा त ओहो हो मिठो छ मिठो। लिमिटेड बजेट छ भने 250, हल्का अलिकति जान सकिन्छ भने 300, फुल जान सकिन्छ भने 400 निन्जाको। निन्जा मनपर्छ भन्ने चाहिँ है। अब टप वानमा चाहिँ के होला त? ए म त घरकै बाटो आएछु नि त यार, साला बोल्दा बोल्दा घरकै बाटो आइसकेको छु यार म। टप वान त नम्बर वान त भन्नै भ्याइँदैन त यार। तर मासला यो 20-25 मिनट ननस्टप बोल्दाखेरि त घाँटी नै कस्तो भयो यार, तिर्खा लाग्न थालिसक्यो मलाई फेरि पानी। तर ठिकै छ, नम्बर वान भनिहाल्नु, अनि म फेरि आउँछु ल। यसो बाटोतिर पनि ध्यान दिनु पऱ्यो, म त खासै बाटोतिर त ध्यानै दिएको छु नि त अहिले। बोल्ने सुरुमा म के चलाइरहेको छु खासै थाहा नै छैन। ओहो के बच्चा आउँछ कि क्या हो? ए हेलो, शीतलमा बसिरहनु त यिनीहरू। ओहो राम्रो घर रहेछ यार एक तलेको। एकछिन बोल्दा बोल्दा घाँटी दुखेको मेरो, त्यही भएर एकछिन यसो रेस्ट लिएको। यो अब मैले यो नम्बर वानमा भन्न लागिरहेको बाइक पनि नेपालमा एकदमै कमन बाइक हो। कमन भने मतलब कमनै त भन्दिनँ म, तर जस नेपालमा नि एकदम चलेको बाइक हो चाहिँ भन्छु। होइन होइन होइन, एकदम पनि नभनौँ म यार, जस चलेको बाइक हो ल, नेपालमा जस चलेकै बाइक हो होइन। त्यो बाइक कुन हो भने रेडी हो त? त्यो बाइक के हो भने रोयल इनफिल्डको हिमालय भन्ने हो क्या। थाहा छ नि कतिलाई, थाहा भयो नि अब कुन चाहिँ बाइक भनेर, रोयल इनफिल्ड हिमालय भन्ने बित्तिकै हुन्छ नि। एडभेन्चरमा चाहिँ, एडभेन्चर क्याटेगोरीमा मैले त्यो बाइक एक्सपेक्ट पनि गरेको थिइनँ कि यो बाइक यति धेरै चलाउँदो रहेछ यहाँ मान्छेहरूले भनौँ न। हुन त रोयल इनफिल्डको यो सिरिजहरू सबै छ छन त, यो बुलेटदेखि लिएर यो क्लासिक 350देखि लिएर यो थन्डरबर्डहरू 500 इलेक्ट्रा सिलेक्ट्रा छ क्या छन चाहिँ सबै। तर यो मैले हिमालयन चाहिँ धेरै नै देखेँ कि मैले, अनि मलाई अचम्म लाग्यो क्या, मैले सोचेको थिइनँ कि त्यति साह्रो कमन हुन्छ होला भनेर क्या। यहाँ मान्छेहरूलाई मन पर्दो रहेछ यो बाइक, मान्छेहरूले चलाउँदो रहेछ। मैले बाटोमा धेरै देखिसकेँ क्या यो एडभेन्चर बाइकहरूमा मैले सबभन्दा धेरै देखेको मैले भने नि यो इनफिल्ड हिमालय नै हो क्या। मार्केट प्लेसहरूतिर यसो प्राइसहरू हेर्दाखेरि पनि 5000, 4800, 4500, त्यो भनेको धेरै राम्रो बजेट हो क्या त्यो। भनौँ न 400 कति कति सिसी हो र त्यो, 450 समथिङ कति हो क्या अरे होइन, मैले एक्ज्याक्ट सिसी चाहिँ बिर्सेँ यार त्यसो कति थियो भनेर। जे होस् तर त्यो बाइकको लागि होइन, त्यो नेचरको बाइकको लागि खतरा प्राइस हो क्या त्यो बजेट। त्यो बजेट भनेको खतरा हो क्या, किनभने एडभेन्चर बाइक भनेको सायद बाइकिङ उहरूमा सबभन्दा अलराउन्डर हो क्या। तिमी अन रोड पनि जान मिल्यो, अफ रोड पनि जान मिल्यो, कम्फर्टेबल त्यस्तै, तिमीलाई हाइवेमा नि मस्तले क्रुज गर्न मिल्यो, तिमीलाई ढाड दुख्दैन, तिमी पछाडि मान्छे राख्छौ भने पनि मजाले राख्न मिल्यो, अब सामान धेरै छ, ब्यागेज धेरै छ भने पनि राख्न मिल्यो, तिम्रो फिचरहरू पनि त्यस्तै खतरा खतरा हुन्छ होइन एडभेन्चर उहरूमा। मैले आज भर्खरै भनौँ न आज भर्खरै अलिअलि रिसर्च गरेको थिएँ कि, त्यो रिसर्च गरेर हेर्दाखेरि नि मा 4500मै छ क्या रोयल इनफिल्ड हिमालय। त्यो देख्दाखेरि ल यो बाइक चाहिँ नम्बर वान हुनैपर्छ भने जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने रोयल इनफिल्डको पनि ब्रान्ड भनेको एकदम रेप्युटेड ब्रान्ड हो होइन। नेपालमा त झन् छ्याप छ्याप्ती छ रोयल इनफिल्ड। अब एडभेन्चर बाइकहरूको लुक्सहरू त हल्का त्यस्तो त्यस्तै हुन्छ होइन, भनौँ न अब त्यही त हो नि, हल्का अब कस्तो कस्तो अलिअलि अलिकति हाम्रो नर्मल बाइकहरू जस्तो हुँदैन नि त। तर त्यसमा चाहिँ त्यसमा लुक्स पनि राम्रै छ होइन, फिचरहरू पनि छ, कम्फर्टेबल, यहाँ त्यहाँ सब के भयो, अलराउन्ड प्याकेज हो के। अलिकति सायद अलिकति डल्लेहरूलाई चाहिँ नहोला त्यो बाइक होइन, नेपालमा पनि चलेकै बाइकै हो नि त। प्लस त्यसमाथि यहाँ अफरोड गर्ने ठाउँहरू पनि धेरै छ के। तिमी भनौँ न अफरोड जान चाहन्छौ भने यहाँ जे कुरा पनि कि अफरोड अनरोड जे पनि सबैमा पऱ्यो नि त त्यो। त्यही भएर हिमालयन मैले नम्बर वानमा राख्नु कारणै त्यही हो क्या। अब घर पनि आइएछ, अब खासै धेरै बोलेर पनि काम छैन। जे होस् मेरो टप 5 चाहिँ त्यही हो, मलाई आफ्नै पर्सनली फिल भएको चाहिँ भनौँ न यो बाइकहरू चाहिँ वर्थ it छ।
एकतालि अब जस किन्ने मेन्टालिटी छ भने नि तिमीहरूको चाहिँ जस एकतालि कन्सिडर गरायो, यो पनि not bad option हो। त ए यो त अब तोर्पेको कुरा सुन्दिनँ म भन्ने हो भने अब ठिकै छ, सुन्ने हो भने चाहिँ टप 5 त्यही हो केटा हो। ल अब मेरो एडभाइस लिनु छ भने लिया, नलिन्छ भने अब भाडमा जाऊ अब।